www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा स्वागत छ। आज पनि नयाँ श्रृङ्खलाको साथमा हामी उपस्थित भइसकेका छौँ। अहिले भने हामी चितवन आइपुगेका छौँ र चितवनमा हामीले एकजना कलाकार र वरिष्ठ विमान चालक विजय लामालाई भेटेका छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
Thank you, धन्यवाद।
के छ यहाँको हालखबर?
एकदम ठिक छ।
ठिक छ। आज हामीले यहाँ चितवनमा भेटिरहेका छौँ यहाँलाई। खासमा किन आउनुभयो यहाँ?
म खास आज यहाँ एसई यही चितवन इभेन्ट छ नि, मिस एसईको कार्यक्रममा चाहिँ विशेष अतिथिको रूपमा आएको छु, प्रमुख अतिथि के अरे चिफ होइन।
हजुर। हजुर। पछिल्लो समय हामीले तपाईँलाई निकै कार्यक्रमहरूमा पनि हिँडेको देखिरहेका छौँ होइन? कस्तो लाग्छ यी कार्यक्रमहरूमा हिँडिरहँदा?
म एकदम खुसी छु अहिले यसरी कार्यक्रममा हिँड्नु पाउँदा, तपाईँहरू जस्तो युवा वर्गहरूलाई मैले भेट्नु पाइरहेको छु र विशेष गरेर यस्तो कार्यक्रममा अहिले जति पनि युथहरूलाई भेटेर एक किसिमको एन्करेजमेन्ट भइरहेछ मलाई।
हजुर। हजुर।
हाम्रो नेपाल बन्दैछ है, मजाको बन्दैछ, मजाको नेपाल बन्दैछ भन्ने कुरामा विश्वास लाग्न थाल्यो।
हजुर।
किनकि पहिले पहिले युवा पिँढीहरू त्यो ढोकाभित्र लुकेर बस्ने गर्थे भनेदेखिलाई अहिले बाहिर खुला आएर होइन, खुलेआम हामी गर्न सक्छौँ, हामी बनाउनुपर्छ, बन्नुपर्छ भन्ने सोच चाहिँ मैले पाएको छु एकदमै।
हजुर। जस्तो यहाँलाई देखिरहँदा पनि एक किसिमको एनर्जी आउँछ हामीमा, के गरौँ भन्ने होइन? मलाई लाग्छ यहाँको उमेर अलिकति धेरै नै भइसकेको छ होइन, किनभने मैले बच्चादेखि यहाँलाई देखिरहेको छु। अहिले यो उमेरमा पनि पुरा तपाईँ स्टाइलिस हुनुहुन्छ, हेयर यस्तै स्टाइलिस बनाउनु भएको छ। यसको राज के हो यति ह्यान्डसम हुनुको?
तपाईँहरू जस्तो देखेर के उमेर भनेको त नम्बर हो होइन र, त्यो त 1 2 3 4 5 6 7 8 9 10 भन्ने हो कि।
हजुर। अब सामान्य हेर्ने हो भने होइन, अब तपाईँको उमेरको मान्छेहरू यतिखेर अलिकति गाउँतिरको महानुभावहरू हेर्ने हो भने अब बुढापाका भएर उहाँहरू घरैमा बसिरहेको देख्न सक्छौँ होइन?
उमेर भन्ने त यहाँ हुने हो, सहरमा पनि हुन्छ।
तर तपाईँ भने केही गरौँ भनेर यत्तिकै हिँडिरहनु भएको छ, उत्तिकै एनर्जी छ तपाईँमा। यस्तो एनर्जी कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
त्यो एनर्जी आफैले ल्याउने हो, कसैले पनि दिने होइन। सकारात्मक सोच राख्नुपर्छ, म गर्न चाहन्छु, म गर्छु, सक्छु। तर विशेष गरेर त्योभन्दा पनि कुरा ठुलो के हुन्छ भने तपाईँलाई मैले अहिले अन्तर्वार्ता दिइरहेको छु नि, यदि मलाई मन नपरेको भए त तपाईँको अगाडि आउँदा पनि आउँदैन थिएँ।
हजुर।
मन परेको हुनाले नै म तपाईँसँग आएर बोलिरहेको छु, अन्तर्वार्ता दिइरहेको छु, कुरा गरिरहेको छु, मेरो अनुभवहरू मैले सेयर गरिरहेको छु।
हजुर।
त्यस कारण भन्छु, कुनै पनि मन पराएर काम गर्नुहोस्। मन पराएर काम गर्नुभयो भने तपाईँको आफै त्यो आफै एनर्जी आउँछ।
हजुर।
एनर्जी कसैले पनि दिन्न नि, एनर्जी तपाईँलाई आफैले नै दिने हो। तपाईँले मलाई देख्नुभयो, तपाईँ खुसी हुनुभयो नि होइन, खुसी नभएको तपाईँलाई एनर्जी आउँदैन थियो, राइट?
हजुर। हो।
तपाईँको नाम के अरे?
मेरो सोचना।
सोजनाजीलाई त्यही भन्छु होइन त।
अब जस्तो तपाईँ कलाकारिता क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, उता विमान चालक पनि हुनुहुन्छ होइन? अब अलिकति मजाको कुरा छौँ होइन, मजाको कुरामा छौँ हामी, मजाको कुराकानी गरौँ।
समय कसले भ्यायो?
तपाईँलाई अलिकति विमान हाँकिरहँदा या उडाइरहँदाखेरि मजा आउँछ कि कलाकारितामा प्रवेश गरेर कुनै क्यारेक्टरमा काम गर्दाखेरि मजा आउँछ, के हुन्छ?
म त कलाकारितामा नै पेस बस्दाखेरि आनन्द आउँछ।
हजुर।
फेरि त्यो भन्नाले विमान चालक होइन भन्छ, विमान उडाउनु पनि कलाकारिता हो कि। कलाकारितामा नै सीमित छ जीवन। तपाईँले मसँग बोल्दै हुनुहुन्छ त्यो पनि कलाकारिता हो, उहाँले त्यो टेलिभिजनमा मलाई हेर्नु भएको त्यो पनि कलाकारिता हो। यदि उहाँले नरुचाउने भए त्यो कलाकारिता हुन्न थियो।
हजुर।
राम्रो कसैको राम्रो ठुलो बक्स टेलिभिजन होला, कसैको ठुलो ठुलो प्लाज्मा टेलिभिजन होला, त्यो पनि एउटा ल्याउँछु भन्ने सोच ल्याउनु पनि कलाकारिता हो, बोल्ने पनि कलाकारिता हो।
हजुर।
जे गर्दा पनि everything is based on art. आर्टलाई नै लिनुपर्छ है। डक्टर साहबको पनि आर्टै हो नि त हो नि कलाकार होइन, साइन्टिस्टको पनि आर्टै हो भनेपछि कलाकारितामा नै एकदम रमाउँछु म।
हो। यो विजय लामालाई विमान हाँक्ने उडाउने सोच कसरी आयो?
यो त मेरो बाल्यकालदेखि नै सपना हो। म जहिले पनि विमान चालक अथवा डक्टर बन्छु भन्थेँ, विशेष गरेर डक्टर बन्छु भन्थेँ।
हजुर।
डक्टर चाहिँ बन्न सकिनँ अनि विमान चालक चाहिँ भयो।
कसैलाई देखेर प्रभावित हुनुभएको छ या आफै?
आफैसँग
आफैसँग।
I believe in myself होइन।
हजुर। कसरी सुरुवात गर्नुभयो यो यात्रा तपाईँले?
सपनाबाट राति सपना देख्यो, बिहान उठेँ, आमालाई भने सपनामा पाइलट भएको देखेँ।
के देख्नुभयो सपनामा? हजुर।
तर अझै मलाई सत्य कुरा बोल्ने भने आजभन्दा 36 वर्ष अगाडि मेरो चलचित्र रिलिज भएको हो 1982मा, आदर्श नारी।
हजुर।
आदर्श नारी बन्दाखेरि म विमान चालकको भूमिका निर्वाह गरेको छु मैले त्यसमा। त्यसले गर्दाखेरि म चाहिँ एकदम प्रभावित त भन्नु मिल्दैन, I was really attracted, attraction भएको मलाई एकदम।
हजुर। के रहेछ त्यस्तो विमान उडाउनुमा मजा?
सबभन्दा पहिला त विमान उडाउनुमा मजा भन्दा पनि त्यो युनिफर्म लगाउनुमा मजा आउँछ।
हजुर।
जुन युनिफर्म म लगाउँछु नि, संसारकै one of the best uniform जस्तो लाग्छ कि मलाई। ए
कस्तो महसुस गर्नुहुन्छ ठ्याक्कै त्यो युनिफर्म लगाउँदा?
म भिन्नै हुन्छु एकदम एकदम।
फर्स्ट टाइम लगाउँदा कस्तो महसुस गर्नुभएको थियो?
त्यो त मैले चलचित्रमा लगाएको थिएँ आदर्श त्यो लगाएको दिनदेखिको मलाई फिल भएको कि ए मेबी यो मेरो लाइन हो कि जस्तो मलाई फिल भएको थियो।
हजुर। हजुर।
त्यो एउटा। त्यो अर्को कुरा उडाउनुमा जुन आनन्द आउँछ नि, त्यो मैले तपाईँलाई बयान गर्नै सक्दिनँ। त्यो भनेको एकदमै रमाइलोपन, मजाकोपन हो, तर पढ्नुपर्छ। शिक्षा एकदम शक्ति हो होइन, नलेज is power भन्छ, त्यो नभइकन हुँदैन। त्यसमा त्यो चाहिँ हामीले एकदम सोच्नुपर्ने हुन्छ। र उडाउनु भनेको चङ्गा उडाउँदा पनि मान्छेले कति आनन्द लिन्छ नि होइन।
हजुर।
हामी त जहाज उडाउँछौँ, जहाज भनेको हेर्नुहोस् यो बिल्डिङै उडाए जस्तो नि।
त्यही त।
मेरो 160 168जना प्यासेन्जर हुन्छ। बोइङ उडाउँदाखेरि झन्डै 200जना हुन्थ्यो प्यासेन्जर। अब 330 आउँछ, 330मा मैले रेटिङ लिएँ भने झन्डै झन्डै हाराहारी 300जना प्यासेन्जर राखेर उडाउँछु। एउटा घरमा कतिजना हुन्छ? 8जना 10जना। कतिवटा घर भयो त? 30वटा घर।
जस्तो चङ्गाको इक्जाम्पल त दिनुभएको छ होइन, चङ्गा त जो कोहीले पनि उडाउन सक्छ, हामी पनि उडाउन सक्छौँ, तर विमान उडाउनु त एउटा चुनौती हो एउटा होइन।
चङ्गा उडाउनु चुनौती हो, मजाको कुरा।
हजुर।
चङ्गा सबैले उडाउन सक्छु भन्नु मिल्दैन। चङ्गा सबैले उडाउन सक्छन्, तर चङ्गा कसरी एउटा एक्सपर्टले जस्तो उडाउनु चाहिँ धेरै थोरैले मात्रै सक्छन्।
हजुर।
विमान उडाउनु सबैले सक्छ, बाँदरलाई पनि भोलि सिकायो भने सायद उडाउँछ होला होइन, उडाउन सक्छ।
भनेपछि हामी जो कोहीले पनि उडाउन सक्छौँ?
तर राम्रो विमान चालक बन्नलाई, एउटा सक्षम विमान चालक परेको बेलामा बाहिर निक्लनलाई सक्ने विमान चालक बन्नुको निम्ति चाहिँ एकदम सक्षम मान्छे हुनुपर्छ, सक्षमताको आवश्यकता छ।
हजुर। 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 जस्तो अब दुईवटा पेसा तपाईँले उस्तै रूपमा लगिरहनु भएको छ, कलाकारिता क्षेत्र र यता विमान चालकको होइन, दुई मध्ये एउटा रोज्नु पर्यो भने विजय लामाको रोजाइमा के पर्न सक्छ?
रोज्दै रोज्दिनँ म,
किन?
कि दुइटै छोड्छु कि दुइटै राख्छु। तपाईँले दुइटा आँखा छ तपाईँको, एउटा आँखा रोज्ने कि तपाईँ दायाँ आँखा रोज्ने बायाँ आँखा रोज्ने?
भनेपछि हजुर। हजुर।
म त रोज्दिनँ, म त
भनेपछि हामी कलाकारितामा पनि तपाईँलाई निरन्तर देखिरहनेछौँ।
देख्नुहुन्छ तपाईँले डेफिनेटली। अब उडाउने भनेको त मेरो एउटा सर्टेन एजसम्म हो, त्यसपछि सकिहाल्छ, त्यसपछि त फेरि कलाकारिता नै हो होइन। तर अहिले रोज्नु भनेर नभन्नुहोस् है तपाईँहरू, किनभनेलाई रोज्दिनँ, मजासँग भन्छ तपाईँलाई, कुनै पनि हालतमा रोज्दैन।
हजुर। कुनै पनि हालतमा।
किन विजय लामालाई विमान चालकबाट निकालेर ठ्याक्कै राखिदियो भने पनि त्यो विजय लामा बन्दैन, कलाकारको रूपबाट बाहिर ठ्याक्कै निकालिदियो भने त्यो विजय लामा बन्दैन।
हजुर।
त्यस कारण विजय लामालाई तपाईँले पूर्णतया रूपमा हेर्न चाहनुहुन्छ भनेर दुइटै पेसामा राखिदिनुहुन्छ।
अब कलाकारिता गर्दाखेरि त यहाँले भूमिकाहरू त धेरै निर्वाह गरिसक्नु भएको होला, अघि हामीलाई पनि भनिसक्नुभयो। सबैभन्दा कम्फर्ट चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्दाखेरि तपाईँलाई अलिकति सहज हुन्छ, आफैलाई पनि अलिकति मनपर्ने खालको हुन्छ नि, यस्तो आए चाहिँ हुन्थ्यो भन्ने?
मैले आफूले मन पराएको चिज छान्ने हो भने त झन् गाह्रो हुन्छ। मलाई त हरेकचोटि रोल माग्छु, म जे होइन त्यो देऊ। सधैँ गरेको भूमिका के दिने?
हजुर।
सधैँ एकै नाचको सिनेमा बनाउने हो भनेदेखिलाई मेरो कुनै काम गर्नुको औचित्य हुन्न। त्यस कारण विजय लामाले आजसम्म गरेको चलचित्र जति पनि तपाईँले हेर्नुभयो भने कुनै पनि भूमिका एउटासँग अर्को मिल्दैन, फरक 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 छ।
सबै फरक किसिमका छन्। अनि विजय लामा आफैलाई चाहिँ कस्तो खालको भूमिकामा भोलिको दिनमा आउने इच्छा छ त दर्शकमा? हुन्छ नि आफ्नो मनदेखि हो म यस्तो खालको क्यारेक्टर पाएँ चाहिँ यस्तो।
मैले टिपिकल नेपाली कच्छार लगाएको होइन, खर्पनहरू बोकेको, यसो गाउँघरको परिवेश साँच्चै दुःख गरेर जुन म होइन त्यस्तो, अनि पीडामा छिरेपछि अलिकति डुअल क्यारेक्टर हुन्छ नि, छिनमा खुसी हुने छिनमा नराम्रो हुने, त्यो डुअल क्यारेक्टर, त्यस्तो त्यस्तो रोल चाहिन्छ मलाई।
हजुर। हाम्रो डाइरेक्टर प्रोड्युसरज्यूहरूले हेर्दै हुनुहुन्छ भने अवश्य पनि त्यो क्यारेक्टरमा चाहिँ तपाईँलाई अफर आउला भोलिको दिनमा।
डाइरेक्टर साहबहरूलाई चाहिँ मेरो एउटा रिक्वेस्ट के छ भने, if you want me, तपाईँलाई म चाहनु हुन्छ भने स्क्रिप्ट ल्याउनुहोस्, डिस्कस गर्नुहोस्, मन पऱ्यो म गर्छु, मन परेन म तपाईँलाई सरी भन्छु। तर मलाई तपाईँ भूमिका दिन चाहनुहुन्छ भनेर म जे होइन त्यो चाहिँ मलाई दिनुहोस्।
अलिकति मजा गरौँ न, अब विजय लामाको साथमा छौँ हामी, कलाकारको हिसाबले हामी कुरा गरौँ अहिले चाहिँ होइन। तपाईँलाई सबभन्दा मन परेको आफूले गरेको क्यारेक्टरहरूमा सबभन्दा मन परेको कुनै डायलग याद छ? एकदम यहाँलाई मन परेको थोरै सुनाउ न।
थाहा छ, वरमालाको छ अरे, हिरा फोडेपछि यसरी फोड्नु, त्यो जोड्दै नजोड्दैन। त्योभन्दा पनि मलाई मनपर्ने सडङ्गको आवाजै अर्कै छ क्या, आवाजै एकदम यस्तो छ।
कुन छ त्यो?
तपाईँले यदि यो हेर्दै हुनुहुन्छ भनेदेखिलाई सडङ्गको राजा साहब हो यो।
निकै क्यारेक्टरमा घुसेर अभिनय गर्नुहुन्छ, त्यो पावर तपाईँमा छ। भोलिको दिनमा पनि निरन्तर हामीले तपाईँलाई अभिनय क्षेत्रमा पनि देख्न पाऊँ, या हामी कामना पनि गर्छौँ। समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद।
Thank you very much. मजाको टेलिभिजन हेरेर सबै बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई thank you. Nepali चलचित्र आजकल सबैले हेरिदिइरहनु भएको छ, खुसी छु। अझै हेरिदिनुहोस्। भोलिका दिन यस्तो होस् कि नेपाली हरेक चलचित्र घरहरूमा नेपाली चलचित्रको मात्रै कम्पिटिसन भइरहेको होस्, कलाकारको पनि बिक्री बढोस्, यहाँ आम्दानीमा त्यो जस्तै छक्का पन्जाले गराए जस्तो अरू सबै लुटले गराए जस्तो सबै चलचित्रलाई त्यसरी नै सक्सेसफुल बनाइदिनु होला। त्यति भन्दै यहाँसँग बिदा चाहन्छु। नमस्ते, thank you.
हस् त, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।